स्वस्थ नागरिक, स्वस्थ देश, स्वस्थ वडा, दक्ष जनशक्ति, प्रगति र समृद्धि भन्ने मूल नारा दिएको कार्यक्रममा कोरोना भाइरस कोभिड-19 विश्वव्यापी स्वास्थ्य समस्याको रूपमा देखिरहेको अवस्थामा त्यसबाट जोगिन वडा स्तरमा सचेतना अभियान सुरु गरिएको वडा स्तरीय अन्तर्क्रिया कार्यक्रममा जानकारी दिएको छ। वडा नम्बर 2 को वडा कार्यालयको आयोजनामा गरिएको कार्यक्रममा सो कुरा बताइएको हो। वडा कार्यालयले घुम्ती टोली बनाएर भिडभाड हुने स्थानमा हेल्थ डेस्क राखेर वडावासीहरूको स्वास्थ्य परीक्षण गर्ने भएको छ।
यो कार्यक्रमको हाम्रो मोडालिटी के के प्रकारले
नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरको प्रमुख आतिथ्यमा भएको अन्तर्क्रिया कार्यक्रममा टोल टोलमा जनचेतना अभियान सञ्चालन गर्ने निर्णय गरिएको छ। वडा कार्यालयले तत्काल 50,000 रुपियाँको कोष बनाएर कोरोना भाइरस विरुद्धको अभियान सञ्चालन गर्न लागेको समेत कार्यक्रममा बताइएको छ। कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्दले कोरोना भाइरस र यसबाट बच्ने उपायबारे सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै वडा अध्यक्ष सुनिल सिंह हमाल यसो बताउनुहुन्छ।
सबैलाई धन्यवाद। विशेष गरेर यो विश्वव्यापी रूपमा फैलिएको महामारी र सङ्क्रमित यो कोरोना भाइरसदेखि जुन हामी चाहिँ वडा नम्बर 2 मा आज हामीले चाहिँ एउटा यसका जनचेतनामूलक सचेतनामूलक कार्यक्रमहरू यहाँ सम्पन्न गरेका छौँ। निश्चय पनि यो नेपालगञ्ज उपमहानगरपालिकाभित्र केही केही चेकहरूमा कोरोना भाइरसको जो नियमित रूपमा चेकिङ भइरहेको बेलामा छैटौँ नगर परिषदको बैठकबाट मैले चाहिँ आफ्नो वडामा पनि म लिएर जान्छु, मैले कुनै पनि हालतमा लिएर जान्छु भनेर चाहिँ अठोट गरेको थिएँ र 3 गते चाहिँ हामीले चाहिँ यो कोरोना भाइरस समन्वय समिति गठन गरेर केही महत्त्वपूर्ण निर्णयहरू गरेका थियौँ। त्यही महत्त्वपूर्ण निर्णय गर्ने क्रममा हामीले लजिस्टिक सपोर्टहरू, प्राविधिक सहयोगहरू नेपालगञ्ज उपमहानगरपालिका नगर स्वास्थ्य कार्यालयबाट, त्यस्तै समन्वयको भूमिकाको रूपमा हामीले नगर सहरी स्वास्थ्य केन्द्र नेपालगञ्ज वडा नम्बर 2बाट, त्यस्तै हाम्रो आयोजना वडा समितिको आयोजनामा हामीले छोटो अवधिमा पनि यहाँ उपस्थित
महामारी रूप लिइरहेको अवस्थामा नेपाल सरकारले एकपछि अर्को कडाभन्दा कडा नियमहरू यो अवलम्बन गरेको अवस्थामा बाँकी जिल्ला नेपालगञ्ज उपमहानगरपालिकाले यो अवलम्बन नगरेको अवस्था देखिन्छ नि, के भन्नुहुन्छ तपाईँ?
होइन, त्यसलाई असर नलिनुहोस्। हुन त अब यो अहिले विश्वव्यापी रूपमा कोरोना भाइरसको आक्रान्तले गर्दाखेरि केही मापदण्डहरू अनुसार नेपालगञ्ज उपमहानगरपालिकाले राज्यले गरेको निर्दिष्ट कुराहरूलाई पनि अवलम्बन गरेको छ। अस्ति मात्रै हिजो मात्रै एउटा सीको इक्जामिनेसन पनि नेपालगञ्ज उपमहानगरपालिका लगायत देशभरि नै जुन स्थगित भएको छ त्यसलाई पनि नेपालगञ्ज उपमहानगरपालिकाले स्वागत गरेको छ। त्यस्तै गरी आफ्ना सेवा प्रवाहहरू बढाउने क्रममा नेपालगञ्ज उपमहानगरपालिकाले तपाईँको यो टास्क फोर्स बनाएर 4-5वटा समिति बनाएर आर्थिक समितिको रूपमा नेपालगञ्ज उपमहानगरपालिकाले 30 लाख, त्यस्तै गरी तपाईँको जिल्ला समन्वय समितिले 30 लाख र व्यापार सङ्घले चाहिँ 20 लाख र प्रत्येक पालिकाले चाहिँ 10-10 लाख गरेर 1 करोडभन्दाको बढीको एउटा राजस्व सङ्कलन गर्ने, आर्थिक सङ्कलन गर्ने त्यो एउटा जो भइसकेको छ। त्यसपछि मेडिकल टिमहरू बनेको छ, त्यसलाई व्यवस्थापन गर्ने हाम्रो जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ साहबको टिम छ। त्यस्तै गरी नगर प्रमुखको आर्थिक सङ्कलन गर्ने टिम छ। त्यसै अन्तर्गत हामी वडावासीले पनि यहाँ एउटा चाहिँ हामी चाहिँ टास्क फोर्स बनाएर हामी काम गर्छौँ। त्यसको लागि आर्थिक जोग गर्नका नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 ले यो वर्ष स्वास्थ्यको लागि सहयोग भनेर छुट्याएको 50,000 रुपियाँ यही कोरोना भाइरस सम्बन्धी विभिन्न प्रिभेन्सन कार्यक्रमहरू, विभिन्न प्रचारात्मक कार्यक्रमहरू र विभिन्न अभियानहरूमा खर्च गरिने। त्यस्तै गरी विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरूसँग पनि हामीले सहयोगको अपेक्षा राखेका छौँ, सहयोगको आह्वान पनि गर्न चाहन्छौँ। भोलिदेखि हामी आफ्नो कर्मक्षेत्र, कार्यक्षेत्रमा विभिन्न वार्डहरूमा रहेका दलित बस्ती, गाउँ बस्ती, मधेसी बस्ती, मुस्लिम बस्ती लगायतका बस्तीहरूमा गएर घर घरमा गएर पर्चा पम्पलेट गर्ने, त्यसका विषयमा जानकारी गराउने, विशेष गरेर हात धुने, हात सफाइ राख्ने भन्ने कुराको हामी जानकारी गराउन हामी चाहिँ लागि एकदम सही भन्नु सब एकदम तयारी अवस्था भन्नुहुन्छ भनेपछि यो कार्यक्रम गर्नुभन्दा अगाडि पनि हामीले चाहिँ स्क्रिनिङ गरेर हामी चाहिँ यहाँ कार्यक्रममा हलमा प्रवेश गरेका छौँ।
कोरोना भाइरसको बारेमा बताइदिनुहोस् न, के छ अवस्था, तयारी अवस्था?
त्यस्तै गरिकन त्यो स्क्रिनिङ गर्ने क्रममा यहाँका सर्वसाधारणहरू, यहाँका स्थानीय व्यक्तिहरू लामो घुइँचो लागेको देख्दाखेरि मलाई के महसुस भयो भनेपछि यो प्रत्येक घर घरमा, प्रत्येकको घर घरमा गएर प्रत्येकको हेल्थ चेकअप गर्नुपर्ने जरुरी छ। किन सन्तास छ, मलाई छ कि छैन, मलाई छ कि छैन, मलाई छ कि छैन, मलाई भइहाल्छ कि भन्ने जुन यो एउटा सन्तासले गर्दाखेरि पनि अर्को रोग सर्ने मलाई सम्भावना मैले चाहिँ हेरिराखेको छु। तर निश्चितताको लागि हामीसँग एउटा हामीलाई चाहिँ इन्फ्रारेड यो टेम्परेचर मिटर हामीले प्राप्त गरेका छौँ, दुई चारवटा हामीले पनि मगाइराखेका छौँ। त्यो आयो नआएको खण्डमा पनि हामीले एउटैबाट पनि काम चलाउने भनेर हामी पकेट पकेट हामीसँग 5-4वटा हामीसँग बस्तीहरू छ, त्यो बस्तीहरूमा गएर हाम्रा स्वास्थ्यसेवी टिमहरू, महिला स्वयंसेवक, आमा समूह सम्पूर्ण टिमहरूलाई ग्यादरिङ गराएर हामी नियमित रूपमा तिनीहरूलाई स्वास्थ्य चेकअप गर्छौँ र राज्यले उपलब्ध गराउने नेपाल सरकार, नेपाल के अरे अदालतले पनि आदेश गरिसकेको कुराहरू कि आवश्यक सेवा सुविधाहरू निःशुल्क उपलब्ध भनेको छ। वडा नम्बर 2 ले पनि आफ्ना वडावासीहरूलाई, आफ्ना जनतालाई हामी पनि निःशुल्क रूपमा चाहिने यसका आवश्यक सामग्रीहरू उपलब्ध गराउने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
धन्यवाद तपाईँलाई।